प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लकडाउनको मौका छोपेर व्यापारीको कालोबजारी, महोत्तरीका स्थानीय प्रशासन मुकदर्शक। मनकामनाका मूल पुजारीसँग शिकार खेल्ने 3 बन्दुक स्थानीयले नियन्त्रणमा लिई प्रहरीलाई बुझाए। लकडाउनमा पनि ओखलढुंगाका स्वास्थ्य चौकी आउने घटेनन्, कोरोनाको त्रासले जचाउँने बढे। लकडाउनमा घर फर्किएका मजदुरको बेहाल, चाउचाउ चिउराको भरमा हप्ता दिनको हिँडाई। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग छ कृषि एम्बुलेन्स। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
लकडाउनको मौका छोपी व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य बढी लिएर उपभोक्तालाई मारमा पारेका छन्। व्यापारीले खरिद मूल्यभन्दा बढी रकम लिए पनि स्थानीय प्रशासन मुखदर्शक बनेको छ।
तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणलाई कम गर्न सरकारले गरेको लकडाउनका कारण सर्वसाधारण आर्थिक समस्यामा पर्न थालेका छन्। लकडाउनको लाभ उठाउँदै खुद्रा तथा थोक व्यापारीले दैनिक उपभोग्य वस्तुको भाव मनपरी बढाएका छन्। लकडाउन अघि पाइने आलु, प्याज, खाने तेल, चिनी लगायतका दैनिक उपभोग्य खाद्य सामानको मूल्य पनि अकासिएको छ।
आलु 30 रुपियाँ केजी थियो, अहिलेको अवस्थामा 40-45 रुपियाँ किलो आलुमा परिरहेछ। प्याजमा पनि त्यस्तै छ, पहिला चाहिँ 40 रुपियाँ थियो, अहिले चाहिँ 50-60 भइरहेछ। नुनमा त्यस्तै छ, आयोडिन नुनको अभाव भइरहेछ।
लकडाउन अघि बजारमा पाइने 140 रुपियाँको सनफ्लावर तेल अहिले 200 रुपियाँमा बिक्री भइरहेको छ भने हरियो तरकारी लगायत आलु प्याजको मूल्य अकासिएको छ। कालो बजारी गर्ने व्यापारीलाई कारबाही नगरेर स्थानीय सरकार तथा प्रहरी प्रशासन आफ्नो दायित्वबाट पन्छिने गरेको छ।
अहिले पनि हामीले कालोबजारको मुद्दामा 18-19वटा मुद्दा हामीले यहाँ चलाइसकेका छौँ। त्यसको बारेमा तपाईँले भनेपछि हामी यो बजार बुझ्छौँ पनि, बजारको चाहिँ अवस्था कस्तो छ त्यो सबै कुराहरू बुझेर त्यसरी भएको छ भने नियन्त्रण गर्छौँ र कारवाही अगाडि बढाउँछौँ।
लकडाउन भए यता जलेश्वर भन्सार कार्यालय भएर भारतबाट 1506 टन आलु, 600 टन प्याज, 658 टन चामल, 58 टन चना र 144 टन हरियो तरकारी नेपाल भित्रिएको छ। भारतबाट आयात कम भएको भन्दै व्यापारीले आलु, प्याज लगायतका खाद्य उपभोग्य वस्तुको मूल्य बढाउने बहाना बनाए पनि लकडाउन यता पहिलेको तुलनामा भारतबाट खाद्य सामग्री 70% भन्दा बढी आइरहेको भन्सारको तथ्याङ्क छ।
खाद्य वस्तुहरूको अभाव हुन नपरोस् भनेर कर्मचारीहरूलाई पनि ड्युटीमा चाहिँ खटाइरहेको अवस्था छ, हामी पनि खटिरहेको अवस्था छौँ। तर डाटाले के भनिरहेको छ भने गत विगतको जुन खाद्य वस्तुहरूको पैठारी यस भन्सारबाट हुन्थ्यो त्यसको तुलनामा 33% जतिको हाराहारीमा चाहिँ कम चाहिँ पैठारी भएको छ।
बजारमा दैनिक उपभोग्य वस्तुको अभाव देखाएर बढाएको मूल्य स्थानीय प्रशासनले नियन्त्रण नगर्ने हो भने यसको प्रत्यक्ष मार उपभोक्तामा पर्छ। कालो बजारी र मूल्य वृद्धि नियन्त्रणका लागि बेलैमा स्थानीय सरकार तथा प्रहरी प्रशासनले ध्यान दिने कि। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
नागरिकहरू कोरोनाको विपदसँग मात्रै सङ्घर्ष गरिरहेका छैनन्, कालो बजारीले पनि उनीहरूलाई सताएको छ। लकडाउनमा बन्दुक बोकेर हिँडेको फेला परेपछि गोरखाको मनकामना मन्दिरका मूल पुजारी इन्सान थापा अहिले विवादमा तानिएका छन्। जङ्गलमा शिकार खेल्ने गरेको भन्दै स्थानीयले पुजारी थापालाई नियन्त्रणमा लिएर बन्दुकसहित प्रहरीलाई बुझाए। मनकामना मन्दिरका मूल पुजारीका इजाजत पत्र प्राप्त बन्दुक नै 3वटा रहेछन्। उनले बन्दुक राख्नुपर्ने कारण भने खुलेको छैन।
वैशाख 5 गते शुक्रबार राति मनकामनाका मूल पुजारी इन्सान थापालाई गोर्खाकै जङ्गलबाट स्थानीयले बन्दुकसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। पुजारी थापाको घर मनकामना भए पनि गोर्खाको शहीद लखन गाउँपालिकाको ढोडेनी जङ्गलमा टुटु राइफल लिएर शिकार खेल्न आएकाले नियन्त्रणमा लिएको स्थानीयको भनाइ छ। तर पुजारी थापा भने व्यक्तिगत सुरक्षाका लागि आफूले इजाजत प्राप्त बन्दुक बोकेर हिँड्ने गरेको र त्यस दिन ग्रह शान्तिका लागि त्यहाँ गएको दावी गर्छन्।
म शिकार खेल्न गएको होइन, म गोरु काट्नुको लागि गएको होइन। मसँग तिनवटा छ, एउटा भरुवा छ, एउटा 12 भोल्टको चाहिँ छ, एउटा त्यही टुटु छ। मेरो आफ्नो सुरक्षाको लागि लिएर हिँडेको हो।
घटनापछि प्रहरीले टुटु राइफल र इजाजत पत्र लिएर सोधपुछपछि पुजारी थापालाई छाडेको छ। उनीसँग टुटु 12 र भरुवा गरी 3वटा बन्दुकको एउटै इजाजत पत्र रहेको पनि प्रहरीले जानकारी दिएको छ।
लकडाउनको अवस्थामा र रातको समयमा यो हतियार उहाँले साथमा लिएर हिँडेका कारणले त्यो चाहिँ उहाँले आफूले गल्ती पनि स्वीकार गरिसक्नु भएको छ र हामीले पनि उहाँले बोक्नुभएको हतियार र लाइसेन्ससहित हाम्रो अहिले नियन्त्रणमा राखेका छौँ र उहाँलाई पनि हामीले अनुसन्धान कन्टिन्यू गरिरहेछौँ।
हतियार लिएर हिँड्ने गरेका पुजारी थापाको शङ्कास्पद गतिविधिप्रति स्थानीय प्रशासनले छानबिन सुरु गरेको छ।
इजाजत पत्रवाला हतियार लिएर हिँड्न पाउने उहाँको अधिकार पनि हो, तर यो लकडाउनको अवधिमा उहाँले शङ्कास्पद गतिविधिमा त्यो हतियार लिएर हिँडेको भन्ने उजुरीको आधारमा हामीले छानबिनको लागि लिएको हो।
पुजारी र सिकारी सुन्दा उस्तै लागे पनि यी दुई पात्रको काममा धेरै अन्तर छ। नेपालको प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिरका पुजारीको बन्दुक महको यो घटनाले धेरैलाई चकित बनाएको छ। कडा सुरक्षा व्यवस्था रहेको मनकामना मन्दिर र मूल पुजारी थापा असुरक्षित हुने सवालको पुष्टि गर्ने कुनै ठोस आधार देखिन्न। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
पुजारीको हातमा बन्दुक होइन, फुल सुहाउँछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। लकडाउन अवधिमा पनि ओखलढुंगाका स्वास्थ्य चौकीमा उपचारको लागि आउने सामान्य किसिमका बिरामीको सङ्ख्या खासै घटेको छैन। कतिपय स्वास्थ्य चौकीमा त लकडाउन अगाडिको भन्दा बिरामीको सङ्ख्या झनै बढेको देखिन्छ।
सामान्य बिरामीलाई लकडाउन अवधिमा सकेसम्म घरमै बस्न सरकारले निर्देशन दिएको थियो। आकस्मिक बाहेकका सबै सेवा बन्द गरे पनि कुनै फरक नपर्ने सरकारको भनाइ छ। तर गाउँका स्वास्थ्य चौकीमा बहिरङ्ग सेवा सुचारू छन्। बिरामीको संख्या त्यति घटेको देखिएको छैन।
कुनै बेला 200 सम्म नि पुग्थ्यो भने अहिले चाहिँ सायद 120, 22, 25, त्यस 125, यो चैत्रमा चाहिँ 125 मात्रै, त्यति धेरै घटेको नि होइन।
सिरियस बिरामीहरू त आउँदैनन्। सिरियस बिरामी भयो भनेदेखि त मिसन नजिक छ, मिसन जानुहुन्छ। तर सामान्य बिरामी पनि चाप चाहिँ छ।
कतिपय स्वास्थ्य चौकीहरूमा लकडाउन अघिको तुलनामा लकडाउन सुरु भएपछि बिरामीको संख्या झनै बढेको छ। यसरी बिरामीको संख्या बढ्नुमा कोरोनाकै त्रास हुन सक्ने स्वास्थ्य कर्मीको अनुमान छ। उपचारका लागि अस्पतालसम्म जाने गाडीको सुविधा सहज नहुँदा पनि गाउँका स्वास्थ्य चौकीमा जानेको संख्या बढेको उनीहरू बताउँछन्।
फागुन महिना चाहिँ करिब करिब 196-97 जना बिरामी थिए होइन ओपिडीमा मात्रै भने। अहिले चाहिँ हाम्रोमा यो महिना चाहिँ हाम्रोमा ओपिडीमा हाम्रो चैत महिनामा चाहिँ 312 जनाको सङ्ख्या छ। भनेपछि करिब झन्डै झन्डै डबल त नभनौँ, तर सङ्ख्या धेरै बढेको छ।
कोरोना भाइरससँग लक्षण मिल्ने किसिमका बिरामी आएमा भौतिक दूरी कायम गरी परीक्षण गर्ने गरेको स्वास्थ्य कर्मीको भनाइ छ। कोरोना भाइरसको संक्रमणबाट बच्ने आवश्यक जानकारी अधिकांश मानिसमा छ, तर यसको कडाइका साथ पालना गरिएको देखिँदैन। स्वास्थ्य संस्थामा पनि आवश्यक सावधानी अपनाउने कि? कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
यस्तो बेला सामान्य बिरामीहरू स्वास्थ्य चौकी जानुभन्दा घरमै आराम गरेर बसेको बेस। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सरकारले गरेको लकडाउनले दैनिक मजदुरीको काम नपाएर घर फर्किएका मजदुर अलपत्र परेका छन्। देशका विभिन्न जिल्लामा मजदुरी गर्न गएकाहरू अहिले आफ्नो गन्तव्य स्थलमा पुग्न भोक र निन्द्रा केही नभनी दिनरात हिँडिरहेका छन्।
मजदुरीका लागि काठमाडौँ गएका मुगुका जेबी कुमाई खर्च सकिएपछि चाउचाउ चिउराको भरमा हप्ता दिन लगाएर सुर्खेत आइपुगेका छन्।
ठेकेदारसँग हिसाब किताब नभएकोले हामी पर्खिनु पर्यो। अझै पनि हाम्रो हिसाब नभएर अहिलेसम्म अब त्यतै बसियो। बसेर हामीले बसेको होटलमा नि पछि हामी पैसा पठाइदिन्छौँ भनेर अहिले हामी निस्कियो त्यहाँबाट। 3 दिनसम्म चाउचाउ पानी व्यवस्था बाटो बाटोमा थियो, हामीले पैसा खासै खर्च गर्नु परेन।
त्यो खाँदा खाँदै आइयो। नवलपरासी आइसक्यो भने त्यहाँको देवचुली नगरपालिकाको समितिहरूले अनि खाना राम्रै बनाएर आफै बनाएर खुवाएको थिए एक दिन। अनि त्यहाँबाट हामीहरू आइसक्यो भने फेरि दुई दिन हामीहरूले केही चाउचाउ पानी नै खाएर बबईमा आइसक्यो भने हिजोबाट त्यत्तिकै बसेर अहिले आफै पकाएर चामल दाल दिनुभएको थियो त्यहाँ। अहिले आफै पकाएर खाएर अहिले हामीहरू बल्ल यहाँ।
यसैगरी पहाडी जिल्लाबाट तराई फर्किनेको लर्को पनि कम छैन। बर्दियाबाट मजदुरी गर्न जुम्ला पुगेकाहरू 5 दिन पैदल हिँडेर सुर्खेत पुगेका छन्। मजदुरी गरेर कमाएको रकम सकिएपछि उनीहरू 16 जना सुर्खेतमा अलपत्र परेका छन्।
हामीले पनि आफ्नो त्यहाँ पनि निवेदन राख्यौँ सिडिओसँग, तर हाम्रो केही सुनाउ भएन। अनि हामी नगरपालिकामा गएर पनि आफ्नो निवेदन पेस गर्यौँ। जतिजना हामी थियौँ त्यो सबैले आफ्नो नाम अनि ठेगाना सबै पेस गऱ्यौँ। त्यो पनि हाम्रो सुनाइ नभएपछि हामी त्यहाँबाट हिँडेको।
विभिन्न जिल्लाबाट पैदल हिँडेर आएकाहरूलाई गन्तव्यसम्म जानका लागि स्थानीय प्रशासनले व्यवस्था गरेपछि उनीहरू अलपत्र परेका हुन्। हामीले उनीहरूको बारेमा बुझ्नका लागि प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क समेत हुन सकेन। यसरी विभिन्न जिल्लाबाट आएकाहरूलाई ऱ्यापिड परीक्षण गरी सम्बन्धित जिल्लासम्म पुर्याएर त्यहीँको क्वारेन्टिनमा 14 दिन राख्दा उपयुक्त हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
मजदुरको दिन कहिले पो फिरेको छ र? मजदुरका पीडाबारे तपाईँको विचार, तपाईँले देखेको भोगाई हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनका कारण किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तु खेतमै सुक्दै र कुहिँदै गएको छ। ढुवानी र बजारीकरण गर्न नसक्दा लाखौंको लगानी खेर गएको छ। यस्तो समस्या हटाउन प्रदेश 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि एम्बुलेन्स सञ्चालन गरेको छ, जसले किसानको खेतबारीमै पुगेर तरकारी तथा फलफुल बोकेर बजारसम्म पुर्याउने गरेको छ।
लकडाउनका कारण बजारमा तरकारी अभाव छ, तर व्यावसायिक रूपमा तरकारी खेती गरेका किसानको तरकारीले भने बजार भाउ पाउन सकेको छैन। सयौं बिघामा खेती गरेका किसानहरूको तरकारी अहिले खेतबारीमै कुहिने र सुक्ने गरेको छ।
पहिला चाहिँ 50-40मा जान्थ्यो, अहिले कुहिएर टिप्नै पाएको छैनन्, नबेच्नै सकेर। आज टिप्दैछ मेयर साहब हाम्रो भन्नुभएको छन्, अब बेचाइदिने, किसानलाई हेल्प गरिदिने भनेर टिपाउनु भएको छन्।
तरकारी नबेचेर अब लोन तिर्न पनि सकेको छैन, पैसा लिएछौँ, अब घरको खर्च पनि चलाउन सकेको छैनौँ, धेरै समस्याहरू आइरहेछन्।
व्यावसायिक किसान मर्कामा परेपछि प्रदेश 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि एम्बुलेन्स सञ्चालन थालेको छ। गाउँका किसानले उत्पादन गरेको तरकारी र फलफूल बजारसम्म ल्याउने र बिक्री वितरणको प्रबन्ध मिलाउने गरी 44वटा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको हो, जसले व्यावसायिक खेती हुने स्थानीय तह र कृषि सहकारीसित समन्वय गरेर किसानको खेतबारीमै पुगेर तरकारी र फलफूल बजारसम्म ल्याइदिनेछन्।
जुन किसानले मेरो उत्पादन बिक्री भएन, मेरो यो ठाउँमा चाहिँ किन्ने ग्राहकहरू छन् भन्नुहुन्छ अथवा मैले ग्राहक पनि पाइनँ भन्नुहुन्छ भने सहकारी संस्थाहरूले हामी बिक्री गर्नलाई सहजीकरण गर्छौँ, सपोर्ट गर्छौँ भन्नुभएको छ। सहकारीसम्म हामी पुर्याइदिने काम गर्छौँ।
अहिले प्रदेश सरकारले जुन घोषणा गरेको छ कृषि एम्बुलेन्स, त्योसँग हाम्रो कार्यक्रमलाई एट्याचमेन्ट गरेर हामीले चाहिँ किसानहरूलाई चाहिँ एउटा गाडीहरू उपलब्ध गराउने, एउटा दुईवटा कतिवटा आवश्यक पर्छ, ती उपलब्ध भएका गाडीहरू नगरभरि घुमेर तरकारी बेच्छन्। किसानहरूले डाइरेक्ट चाहिँ त्यो तरकारी बेच्नुहुन्छ। त्यहाँ हुन सकेन भने बाहिरी बजार चाहिँ हाम्रो कृषि शाखालाई सक्रिय बनाएर बाहिरी बजार व्यवस्थापन गर्छौँ। त्यो पनि हुन सकेर बिक्री हुन सकेन भने एउटा समर्थन मूल्य कायम गरेर किसानलाई सम्बोधन गर्ने।
तथ्याङ्क अनुसार यहाँको 37,000 हेक्टर जमिनमा व्यावसायिक तरकारी खेती छ, जसबाट 5,46,000 मेट्रिक टन हिउँदे तरकारी उत्पादन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही, देवदह।
कृषि एम्बुलेन्सले किसानहरूको उद्धार गरेको छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
Pradesh Bishesh.